सुन्नुभयो?
हेलो साथीहरू नमस्ते। आज चाहिँ म मोमो बनाउन गइरहेको छु आटाको। अनि तपाईहरुले यसको कभर देखेर पनि थाहा पाइसक्नुभयो होला आटाको मोमो चाहिँ कस्तो हुन्छ भनेर। अनि म चाहिँ आटाको मोमो बनाउन गइरहेको छु। म चाहिँ आज मेरै पर्सनल किचनमा छु। अब मैले के के तयार गरेँ भनेर चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु।
यहाँ नदेखाउ।
मैले यहाँ चाहिँ मोमोको लागि पानी बसाइसकेको छु। यो चाहिँ अचारको लागि मैले फिलिङ्गे भुटेर ठिक्क बनाएको छु। यो अचारको लागि टमाटर, त्यसपछि यो बेलिना, त्यसपछि मैले चाहिँ यहाँ किमा रेडी गरेको छु। अनि मैले चाहिँ आटाको यसरी गोलो गोलो बनाएर राखेको छु। अब म यसलाई रोटी बनाएर मोमो बनाउन गइरहेको छु। साथीहरू मैले चाहिँ रोटी बनाउँदैछु त अँध्यारो आयो त, यताबाट उज्यालो आउँछ छोरी।
उज्यालो आएर।
मलाई चाहिँ हातमा राखेर बनाउन आउँदैन, त्यही भएर म चाहिँ यहाँ राखेर यसरी बनाउँदैछु। यो चाहिँ मेरो एकदम फेभरेट मोमो चाहिँ हो। मैले चाहिँ यसमा किमामा चाहिँ लगाएको छु। के लगाएको छु यस्तो भयो है साथीहरू। एउटा म अब सबै एकैचोटि बनाएर देखाउँछु है तपाईँहरूलाई। यहाँ चाहिँ मैले यसरी राखिसकेको छु। यो चाहिँ आटाको पिठोमा बनेको मोमो हो। मेरो मोमो यसरी पाक्दैछ, दुई मक्टो अलिक भएन। अब चाहिँ म अचारको लागि गइरहेको छु। यो मेरो मिक्सर हो। यो मिक्सरमा सबभन्दा पहिला चाहिँ म यो फिलिङ्गे यसमा पिस्छु, त्यसपछि टमाटर लगाउँछु अनि टमाटर लगाएर पिस्छु। अनि त्यसपछि जो यहाँ रहेको छ यो पानी लगाएर मैले निचरेको झोल, यो चाहिँ म त्यो अचारमा लगाएर अचारको झोल बनाउँछु।
ममा के गर्नुभएको?
अचार पिसेको त होइन, भित्तैभरि पो छरी छरपष्टै भए। यो बिर्को यो चलेन अनि यस्तो गरेको, बिर्को नलगाइकन रहेछ, भरे भित्तैभरि भयो होइन। अर्को बनाउनु पर्यो नि फेरि। गर ल, तेर्सो बनाउँदैछु कि ठाडो बनाउँदैछु? ल सिलौटो नपिसी भएन, उ त पानी ल्याउ ल। साथीहरू मेरो चाहिँ खानेकुरा रेडी भइसक्यो। यो चाहिँ मैले फिलिङ्गे लगाएर अचार बनाएको, तर उयो चाहिँ भएन, यस्तो छोक्रा छोक्रा भयो, खासै राम्रो हुँदैन रहेछ। पहिलो ट्राई गरेको। त्यसपछि मसँग छ सलाद काँक्राको, अनि मैले लस्सी बनाएको छु घरमा। त्यसपछि यो मोमो मैले चाहिँ आटाको मोमो बनाएको छु। आज आटाको मोमो कस्तो हुने रहेछ भनेर टेस्ट गर्न लागिरहेको छु। अनि म सँगसँगै तपाईँहरूले पनि खानुहोस् ल मोमो। आटाको मोमो चाहिँ यस्तो हुँदो रहेछ है, सेतो होइन, येल्लो गोल्डन कलर हुन्छ। अनि यसलाई चाहिँ अब गोल्डन मोमो भनौँ न। ल साथीहरू म चाहिँ सुरु गरेँ पहिला सलादबाट। पहिला यसो गरेर अचार चाहिँ यहाँ लगाएर राख्नु पर्यो। यो त अलग्गै निकालेर खानुपर्ने भयो कि, एउटा प्लेट पनि ल्याउ ल। यो त हातैले ठिक छ है। अचार यहाँ लगाउनु पर्यो
कमिला पनि हाल्नुभएछ लस्सी।
हो। नुन कम भएछ हौ, नुन ल्याउ त। अचार नुन लगाए, नुन एकदम थोरै छ।
यिनीहरू चाहिँ काट्दिनँ।
काट्नु मिलाएर बनाउँछु नि छोरी।
अब चाहिँ हराएँ। यो चाहिँ लास्टको किमा नपुगेर रोटी बनाएको, त्यो पनि खान्छु।
काट्न।
मिठो चाहिँ मिठो, तर धेर भयो मलाई अब सक्दिनँ। अब यति नै, अब बाँकी रहेछ म भराइ खान्छु। चलाचय हो चिज। त्यसपछि यो भरे थियो, यति रह्यो। अब सकिनँ, लस्सी पिउँछु। आजलाई यति नै। मैले चाहिँ यसरी आटाको मोमो खाएर तपाईहरुलाई देखाएँ। अब फेरि यस्तै अर्को भिडियो लिएर उपस्थित हुने नै छु। आजको लागि बाई बाई, सी you. मेरो भ्लगलाई कस्तो लाग्यो, जस्तो लागे पनि कमेन्ट बक्समा कमेन्ट गरेर छोडिदिनु होला। नराम्रो लागे नराम्रै भनिदिनुहोस्, राम्रो लागे राम्रो, र ठिक ठिकै लागे ठिक ठिकै। खै कमेन्टै आउँदैन त हेर्ने मान्छेहरूको, कमेन्ट त दिनुहोस् कमसे कम, केही नभए पनि। अनि तपाईहरुलाई धेरै धेरै माया है त। अर्को भिडियो लिएर उपस्थित हुनेछु। Thank you for watching, bye bye, नमस्ते, सेवा र सेवा।